Hello everyone, welcome to another video. Kumari Bank Limited चाहिँ लामो समयदेखि यो एउटा डिसेन्डिङ च्यानलमा चाहिँ मुभ भइरहेको थियो र यसले चाहिँ यो फाइनल्ली डिसेन्डिङ च्यानललाई चाहिँ ब्रेकआउट गरेर त्यसपछि यही च्यानललाई चाहिँ रिटेस्ट गरेको हामीले देख्न सक्छौँ। र रिटेस्ट गरिसकेपछि पनि यसले यो लेभलबाट चाहिँ एउटा माथिल्लो मुभ लिएको छ र एउटा यसले यहाँनिर राम्रो सेटअप चाहिँ बनाउन सक्छ र यसले एउटा राम्रो खालको यहाँनिर अहिले चार्ट फर्मेसन गरेको हामीले देख्न सक्छौँ। र लगभग यो चाहिँ 130 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि यसले चाहिँ लगभग 270 को लेभलसम्मको एउटा राम्रो खालको इम्पल्सिभ मुभ दियो। 270 को लेभलमा पुगिसकेपछि यसले यहाँनिर एउटा टप लगायो। त्यसपछि यो लेभलबाट करेक्सन आउँदाखेरि यसले एउटा करेक्टिभ वेभ फर्मेसन गर्दै लगभग यसले यो 177 को लेभलतिर चाहिँ लोकल्ली बटम लगाएको हामीले देख्न सक्छौँ र अहिले फेरि ब्रेकआउट भएर यसले यहाँनिर चाहिँ रिटेस्ट गरेको छ। र यसको यहाँनिर हामीले प्याटर्न हेर्ने हो भने यो चाहिँ एक्ज्याक्टली जुन हामीले टेक्स्ट बुकमा देख्छौँ त्यस्तै खालको प्याटर्नमा चाहिँ मुभ भएको देख्न सक्छौँ। जस्तो कि यहाँ तपाईँहरूले यो इमेजमा हेर्नुहुन्छ भने लोवर लो र यसरी लोवर हाईको सिरिज बनाउँदै गएको थियो र त्यसपछि फाइनल्ली ब्रेकआउट भएर यहाँनिर जब यसले रिटेस्ट गर्छ त्यसपछि एउटा राम्रो खालको चाहिँ माथिल्लो मुभ चाहिँ आउने गर्छ र यहीवाला सिनेरियो चाहिँ हामीहरूले यहाँनिर देख्न सक्छौँ। यसले यहाँबाट डाउन आउँदाखेरि लोवर लो र यसरी लोवर हाईको सिरिजहरू फर्म गर्यो। त्यसपछि यो च्यानललाई ब्रेकआउट गर्यो र च्यानल ब्रेकआउट भइसकेपछि त्यसपछि यहाँनिर रिटेस्ट गरेर फेरि यसले एउटा चाहिँ यहाँनिर सानो खालको हायर हाई र हायर लोको यसरी सिरिज बनाउँदै जान खोजेको जस्तो अब हामीले यहाँ देख्न सक्छौँ। र यो चाहिँ यसले एउटा टेक्स्ट बुकको जुन हामीले प्याटर्न हुन्छ त्यसलाई चाहिँ राम्रोसँग फलो गरेको देख्न सक्छौँ र यस्तो खालको प्याटर्नलाई चाहिँ हामीहरूले एउटा राम्रो खालको प्याटर्नको रूपमा पनि लिन सक्छौँ र यस्तो खालको चार्ट बन्दाखेरि चाहिँ अलिकति हाई प्रोबेबिलिटीवाला सेटअप हुन्छ। र यसैलाई अब हामीहरूले चाहिँ एलियट वेभ थ्योरीबाट हेरेर आउने समयमा यदि अब यसले यो वाला लेभललाई होल्ड गरेर बढ्छ भने चाहिँ कतिको लेभलसम्म पुग्छ भनेर हेर्ने हो भने चाहिँ यहाँनिर हामीले यसको यसरी काउन्ट गर्न सक्छौँ। यो लेभलबाट बढ्दाखेरि यसले यहाँनिर स्मलर डिग्रीको first, second, third, fourth, fifth गरेर यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसले एबिसी गरेर यहाँनिर सेकेन्ड वेभको करेक्सन दियो र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.618 को लेभलतिर आउने गर्छ र यहाँ हेर्ने हो भने यो 0.618 को लेभलतिर आएर चाहिँ यसले चाहिँ सपोर्ट लिएको देख्न सक्छौँ र त्यसपछि यहाँनिर यसले करेक्सन कम्प्लिट गरिसकेपछि यसले यो एउटा स्मलर डिग्रीको यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो र अहिले यसमा यो आइरहेको डाउनफल भनेको चाहिँ यो स्मलर डिग्रीको सेकेन्ड वेभको चाहिँ करेक्सन हो र यो सेकेन्ड वेभ पनि एक्ज्याक्टली यो 0.618 मा आएर चाहिँ त्यसपछि यहाँनिर फर्केको हामीले देख्न सक्छौँ। र मेरो विचारमा चाहिँ यसले अलरेडी यो जुन मेजर सपोर्टको जुन लेभल हुन्छ 0.618 को लेभल जुन चाहिँ 206 को लेभल छ यो लेभललाई हिट गरेर चाहिँ त्यसपछि यहाँनिर अहिले बढ्न सुरु गरेको जस्तो हामीले देख्न सक्छौँ। र भोल्युम हेर्ने हो भने पनि यहाँनिर करेक्सन आउँदाखेरि चाहिँ भोल्युम पनि अलमोस्ट यहाँनिर ड्राई आउट भइसकेको छ र अहिले चाहिँ यहाँनिर सेलरहरू चाहिँ एकदमै कम भएको हामीले देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि यसले यहाँनिर यो स्मलर डिग्रीको फर्स्ट वेभ र यहाँनिर स्मलर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ। र यदि यसले यो स्मलर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको हो भने र आउने समयमा यसले यो 206 को लेभललाई ब्रेक नगरिकन यही लेभलबाट बढेर माथि जान्छ भने अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि हुन्छ र यो स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो र यो 1.618 को लेभल भनेको चाहिँ 336 को लेभल हो। र आउने समयमा चाहिँ यसले यो 206 को लेभललाई ब्रेक नगरिकन यो लेभलबाट बढ्छ भने तपाईँहरूले 336 को लेभलसम्मको चाहिँ एउटा मुभ चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्नुहुन्छ। र यो चाहिँ यो 206 को लेभललाई यसले ब्रेक गर्छ भने पनि यो वाला सिनेरियो टोटल्ली इन्भ्यालिडेट चाहिँ हुँदैन। किन भन्दाखेरि यो चाहिँ यहाँनिर सेकेन्ड वेभ नभइकन यो ए वेभ, यो बी वेभ र यसरी यो डाउन आउँदाखेरि यसले अलिकति तल यहाँनिर यसरी सेकेन्ड वेभ कम्प्लिट गर्न पनि सक्छ र यो सिनेरियोमा चाहिँ अलिकति तल आएर यसले सेकेन्ड वेभ कम्प्लिट गरेर त्यसपछि यसरी फेरि बढेर चाहिँ माथि जान सक्छ। तर मेरो विचारमा चाहिँ मैले चाहिँ यही लेभलमा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको हुन सक्ने सम्भावना चाहिँ अलिकति हाई देखेको छु। किन भन्दाखेरि हामीले यसलाई यहाँनिर च्यानलको लाइन ड्र गरेर हेर्ने हो भने पनि यहाँनिर जुन च्यानलको अघिल्लो जुन रेजिस्टेन्सको लेभल थियो यसलाई यसले एक्ज्याक्टली यहाँनिर सपोर्ट लिएको छ। त्यसपछि डाउन आउँदाखेरि यहाँनिर 0.618 को लेभल पनि छ र यहाँनिर मल्टिपल सपोर्टको लेभल भएको कारणले गर्दाखेरि यो लेभलमा चाहिँ बायरहरू चाहिँ राम्रो खालको एक्टिभ भएको छ। त्यही भएर यो लेभललाई चाहिँ यसले ब्रेक गर्न अलिकति गाह्रो पर्छ र तपाईँहरूले यसलाई सर्ट टाइम फ्रेममा एउटा छोटो खालको रिस्क रिवार्डको रेसियो राखेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो जुन 206को लेभल छ यसको तल चाहिँ स्टप लस लगाएर त्यसपछि माथिको टार्गेट राखेर पनि ट्रेड चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ दुईटै सिनेरियो अनुसार हेर्नुहोला। एउटा भनेको चाहिँ यही लेभलमा चाहिँ यसले सेकेन्ड वेभ कम्प्लिट गरिसकेको हुनसक्छ र अब यही लेभलबाट चाहिँ यो बढेर माथि जाने सम्भावना छ। र अर्को सिनेरियो भनेको चाहिँ यो चाहिँ सेकेन्ड वेभ नभइकन यो एउटा ए वेभ हुनसक्छ, यो बी वेभ र आउने समयमा फेरि डाउन आएर यसले अलिकति तल आएर चाहिँ यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्न सक्छ र यहाँनिर यसले कम्प्लिट गरेर कस्तो खालको रिभर्सल लिन्छ त्यो अनुसार तपाईँहरूले अलिकति तल्लो लेभलमा फेरि इन्ट्री लिएर त्यसपछि माथि यो लेभलबाट बढ्दाखेरि एक्जिट गर्न सक्नुहुन्छ। तर मैले अहिले यो जुन सेकेन्ड वेभ चाहिँ यो लेभलमा तल आएर कम्प्लिट हुने भनेर तपाईँहरूलाई जुन भनेको छु यो चाहिँ अहिले तपाईँहरूले अल्टरनेटिभ सिनेरियोमा राख्न सक्नुहुन्छ, किनकि यहाँनिरबाट डाउनफल आउँदाखेरि अलरेडी यो वाला डाउनफलले 0.618को लेभललाई चाहिँ हिट गरिसकेको छ र यो लेभल भनेको चाहिँ सेकेन्ड वेभको चाहिँ मेजर लेभल हो। त्यही भएर यसले जबसम्म यो जुन 0.618को जुन लेभल छ 206को लेभल यसलाई ब्रेक गर्दैन त्यतिखेरसम्म चाहिँ हामीहरूले यही लेभलमा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भइसकेको हुनसक्छ भनेर चाहिँ मान्न सक्छौँ। र केबिएलको ओभरअल चार्टको कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ यसमा चाहिँ एउटा राम्रो खालको चाहिँ बुलिस सेटअप चाहिँ फर्मेसन भएको चाहिँ देखेको छु र आउने समयमा यसले एउटा राम्रो खालको मुभ लिन सक्ने पनि सम्भावना चाहिँ देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले एउटा एलियट वेभ थ्योरी अनुसार देखेको तपाईँहरूलाई सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।